ए धेरै अगाडि नचाउनु, धेरै अगाडि।
यो गीत त असाध्यै पपुलर गीत हो नि, हाम्रो शम्भुजित बास्कोटाले सङ्गीत दिनुभएको र स्वर पनि उहाँकै छ। आफ्नो समयमा अत्यन्त नै लोकप्रिय थियो। अब आजदेखि चाहिँ नि मैले यसलाई कमसेकम 3 वर्षसम्म लगातार लगाउनेवाला छु। ताकि
गाह्रो त भएको छैन, तर जस्तै अब उहाँ सिनियर कलाकारहरूसँग काम गर्न पाउँदा एक किसिमको प्राउड फिलिङ पनि हुँदो रहेछ कि के अचिभ गरेँ कि मैले भन्ने जस्तो पनि अनुभव हुँदो रहेछ।
पहिला 35, 45 के पनि हुन्थेन, 25 होइन कि क्लोजअप कि लङ सर्ट त्यति थियो। अहिले अब 25देखि लिएर 135सम्म लेन्स छ।
दिवाकर भट्टराईजीले भन्नुभयो, दाइ यसमा त सरोज खनालजी पनि हुनुहुन्छ। अनि मैले भने यो त 32 वर्ष भयो मैले उहाँसँग काम नगरेर, यसलाई त कुनै हालतमा पनि काम गर्नुपर्छ।
तर यसको उत्तर म दिउँ, उहाँले टोटल्ली भट्टराईसँग निर्भर हुनुहुन्छ क्या।
प्लिज। दुईवटा भट्टराईको ब्याटमा चाहिँ नि म पिङपङ बल भएको छु। दिउँसो आयो एउटा भट्टराईले कन्ट्रोल गर्छ अनि फक्क हानिदिएपछि साँझ गयो अर्को भट्टराईका पुग्छु म।
रेडी। ए ओ बसन्ती, साजन, साजन।
दाइ एक लट फेरि घुमाउनु पर्यो। दाइ एक लट घुमाउनु पर्यो। ए धेरै अगाडि नचाउनु, धेरै अगाडि।
ताली बजाउनु सबैजना, माथिको पिङ घुमाउनु, पिङ घुमाउनु। 1 2 3 4।
बच्चा जस्तो।
ओके, चलचित्र नरसिंह अवतारको सेटमा छौँ हामी र आज चाहिँ यहाँ एउटा गीतको सुटिङ भइरहेको छ। यो गीत हामीले एकदम सुनेको गीत हो। धेरैजनाले त यो बचपनमा सुनेको गीत होला, यहाँ नि धेरैजना बच्चामै सुन्नुभयो होला, राजेश दाइले बच्चामै सुन्नुभयो होला।
म हुर्किने क्रममा सुने है।
ओके, सबभन्दा पहिला सबैजनालाई एकदमै स्वागत छ सम्पूर्ण मिडियामा दाइ।
धन्यवाद।
Thank you.
दाइ, यो गीतमा नाच्दै गर्दाखेरि तपाईँलाई के कुराको याद आइरहेको छ दाइ?
दाइ भने उहाँलाई होला होइन? होइन, यो गीत त असाध्यै पपुलर गीत हो नि, हाम्रो शम्भुजित बास्कोटाले सङ्गीत दिनुभएको र स्वर पनि उहाँकै छ। आफ्नो समयमा अत्यन्त नै लोकप्रिय थियो। अनि अस्ति शम्भुजित बास्कोटाजीलाई भेट भएको थियो, उहाँले भन्नुभयो होइन राजेश, यो तिम्रो नयाँ फिल्मको लागि फेरि यसलाई मैले नयाँ तरिकाले पेस गरेको छु भनेर भन्नुभएको थियो। आज यहाँ आएर सुन्यौँ, साँच्चीकै एउटा यसलाई नयाँ फ्लेभर दिनुभएको रहेछ।
पुरानै लिरिक्स भए पनि अलिकति नयाँ फ्लेभर चाहिँ छ।
ओके, दाइलाई यो ड्रेस एकदम धेरै एकदमै सुहाएको छ, एकदमै गजब।
हो, अब आजदेखि चाहिँ नि मैले यसलाई कमसेकम 3 वर्षसम्म लगातार लगाउनेवाला छु, ताकि सबैजना वाक्क भएपछि बल्ल चेन्ज गर्नु पर्ला। होइन, यो यसको कस्तो छ भने अब यसको बोल नै त्यो छ नि त होइन, अलिकति फौजी स्टाइलको बोल, अनि उहाँले पनि फौजी लाउनु भएको छ, मैले पनि फौजी लगाएको छु। अब उहाँ त रिटायर मान्छे, अब फौजी लाउने कुरा भएन। त्यस कारण यो सान्दर्भिक छ गीतको लागि।
यो फिल्ममा पनि फौजी नै हो दाइ हजुर कि यो गीतको लागि मात्रै?
होइन, यो चाहिँ नि तपाईँहरूले फिल्म हेर्नुपर्छ के के हो।
अलि बाटो नबनाउनु होइन।
हाम्रो राजजीलाई पनि तपाईँ राजेश दाईसँग नाचिरहनु भएको छ, राजेश दाई यस्तो गजब नाच्नुहुन्छ, तपाईँ फेरि नाच्नु भएको छ।
हजुर
राजेश दाईसँग नाच्दाखेरि कतिको गाह्रो भइरहेछ, कतिको डर लागिरहेछ?
होइन, डर त अब दाइले एकदम माया गर्नुभयो सुरुदेखि नै होइन। अब त्यो कारणले डर चाहिँ अलि हरायो। सुरुमा चाहिँ अलि डराएको थिएँ म दाइसँग, भाइ डराउनु पर्दैन म छु भनेर दाइले अलि साथ दिनुभयो।
यो
त्यसो हुँदा अब अलिक सजिलै भएको छ मलाई अहिले, अलि दाइसँग सामिप्यता अलि राम्रै भएको छ, दाइको माया पाएको छु त्यो कारणले।
सनिसाजी, राजेश हमाल साथमा, सरोज दाई साथमा, नीतिजी हुनुहुन्छ, तपाईँको अनुभव सुन्नु त नरसिंह अवतार कस्तो काम भइरहेछ, के छ? यो गीत पनि तपाईँले पहिला सुन्नुभएको थियो होला होइन?
हजुर हजुर, सानो हुँदा नै सुनेको। अनि अब अहिले आफूभन्दा ठुलो भएपछि गर्न पाएँ नि त, अब त हाम्रो गीत हो भन्न पाएँ नि त झन् पछि पछिलाई चाहिँ।
अहिले ठुलो भयो।
अनि त्यो हुँदा चाहिँ कस्तो प्राउड फिल भइरहेछ। अनि प्लस अब उहाँहरू जस्तो सिनियर कलाकारहरूसँग काम गर्न पाउँदा चाहिँ एकदमै खुसी लागिरहेको छ। अनि कति कुराहरू सिक्ने मौका पनि पाइरहेको छु। त्यही नै हो।
तपाईँ कसको जोडी फिल्ममा?
त्यो त फिल्मै हेर्नुपर्छ।
उता नीतिजीलाई सुनाऊ, तपाईँले पनि यो गीत सुन्नुभएको थियो होला पहिला होइन?
हजुर,
अहिले त्यही गीतमा नाच्नु भएको छ त्यो राजेश दाईसँग। अलिकति यसको यो गीतमा नाच 2 दिन भयो सुटिङ भएको, धुलो त उड्यायो, तै पनि गाह्रो त भएको छैन होला है?
गाह्रो त भएको छैन, तर जस्तै अब उहाँ सिनियर कलाकारहरूसँग काम गर्न पाउँदा एक किसिमको प्राउड फिलिङ पनि हुँदो रहेछ कि के अचिभ गरेँ कि मैले भन्ने जस्तो पनि अनुभव हुँदो रहेछ। अनि पुरानो गीतमा जहिले पनि अब पुरानो सङहरूमा रिमिक्स जस्तो सङमा गर्दा चाहिँ एकदमै खुसी लाग्दो रहेछ कि, किनभने हाम्रो अडियन्सले पनि कनेक्ट गर्न सक्नुहुन्छ। अनि त्यो आफै नै अब हाम्रो सङ रिलिज भइसकेपछि चाहिँ राम्रो हुन्छ, पोजिटिभ फिडब्याक आउँछ जस्तो एकदमै स्ट्रङ फिलिङ आइरहेछ।
राजेश दाईलाई जस्तो चाहिँ यो गीतलाई अझै बढी याद, सरोज दाईलाई पनि त्यति नै याद होला दैव सन्जोगको यो।
अघि राजेशजीले भनिहाल्नुभयो रिटायर भनेर होइन,
But not tired.
Not tired.
Retired but not tired.
यो गीत पहिलो जुन सिनेमामा थियो त्यो सिनेमामा म पनि थिएँ, यो गीतमा थिइनँ, भिन्दै कुरा हो। त्यस कारण मजा आइरहेछ, फेरि त्यही लाइफ जिउन पाइराखेको छ।
त्यो कोरियोग्राफी स्टाइल चाहिँ कति चेन्ज भएछ दाइ, तपाईँले त्यो बेला हेरेको गीत र अहिले हेर्दाखेरि हाम्रो
अब धेरै नै फरक भइसक्यो, धेरै फरक भइसक्यो। अहिले यो लेन्सेसहरू नयाँ टेक्नोलोजी आयो। पहिला 35 45 के पनि हुन्थेन, 25 होइन कि क्लोजअप कि लङ सर्ट त्यति थियो। अहिले अब 25वटा 25देखि लिएर 135सम्म लेन्स छ। त्यसले गर्दाखेरि पहिलाको भन्दा बेटर हुन्छ पनि। त्यसले गर्दाखेरि
दाइ र राजेश दाइ तपाईँको सहकार्य हुनको लागि टाइम लाग्यो नि है, भनेको न्युज कति वर्ष, 20-25 वर्ष कति लाग्यो भन्ने कुरा आइरहेको थियो दाइ, किन यस्तो लङ टाइम भयो दाइ?
मैले त उहाँले म्याच गर्नु पऱ्यो नि त,
एक त म हुर्किने क्रममै थिएँ म, अनि उहाँले यो राजेश हमाल कहिले हुर्केला र सँगै गरौँला भनेर कुरिरहनु।
सँगै काम गरौँला भनेर पर्खिँदा पर्खिँदै 32 वर्ष लागेको छ।
32 वर्ष, 32 वर्ष फिल्मको अफरै आएन दाइ तपाईँहरूलाई?
यस, हामीले 32 वर्ष पहिला परिभाषा गरेका थियौँ, राइट?
लास्ट हाम्रो परिभाषा हो।
हो, परिभाषा।
परिभाषा
त्यसपछि ग्यापै रह्यो 32 वर्ष जति
अफर त आएको थियो होला है दाइ, कि आएन?
होइन, अफर भन्दा पनि अब ग्याप भयो, अनि बेला बेला त हाम्रो भेटघाट चाहिँ नि हुन्थ्यो प्राइभेटली होइन।
हुन्थ्यो। यहाँ हुन्थ्यो, उता हुन्थ्यो, दुवैतिर हुन्थ्यो।
सरोजी विदेशमै भए पनि भेट हुन्थ्यो, स्टेजमा पनि हामी सँगसँगै गरिरहेको थियौँ, खालि क्यामेराको अगाडि भइरहेको थिएन, नत्र त हाम्रो भेटघाट त भइरहन्थ्यो, सामिप्यता थियो।
सँगै काम गऱ्यौँ, क्यामेरा अगाडि मात्रै नगएको हामीहरू।
धेरैलाई अहिले एउटा चासो के छ भने राजेश हमालले फिल्म अफर धेरै गएको थियो 7-8 वर्षको ग्यापमा, गर्दै गर्नु भएन, कहिले गर्नु भएन, धेरै फिल्म अफर गर्दा, तर नरसिंह अवतारलाई किन रोज्नुभयो र यो फिल्मबाट कमब्याक गर्नुभयो भनेको धेरैको चासो छ कि दाइ, किन रोज्नुभयो दाइ नरसिंह अवतार?
अब यसमा सरोज खनालजी हुनुहुन्छ नि त, हाम्रो दिवाकर भट्टराईजीले भन्नुभयो दाइ यसमा त सरोज खनालजी पनि हुनुहुन्छ। अनि मैले भने यो त 32 वर्ष भयो मैले उहाँसँग काम नगरेर, यसलाई त कुनै हालतमा पनि काम गर्नुपर्छ
तर यसको उत्तर म दिउँ, उहाँले टोटल्ली भट्टराईसँग निर्भर हुनुहुन्छ क्या।
प्लिज।
घरमा मधु भट्टराई, उता दिवाकर भट्टराई,
हो,
यता सनिसा भट्टराई
यता सनिसा भट्टराई।
अहिले दुईवटा भट्टराईको ब्याटमा चाहिँ नि म पिङपङ बल भएको छु क्या। दिउँसो आयो एउटा भट्टराईले कन्ट्रोल गर्छ अनि फक्क हानिदिएपछि साँझ गयो अर्को भट्टराईका पुग्छु म।
कब्जामा दाइ होइन।
कब्जामा।
कुन भट्टराईले बढी दुःख दिइरहेको छ दाइ? कुन भट्टराईले बढी दुःख दिइरहेको छ?
नाप्यो भने त इक्वल छ जस्तो लाग्यो मलाई है।
राजजीले पनि अब सिनेमामा राजेश दाईसँग काम गर्नुभयो, सरोज दाईसँग काम गर्नुभयो, तर तपाईँले पनि फिल्ममा अब रोमान्स पनि गर्नुभएको छ अरे, एक्सन पनि गजब छ अरे भन्ने सुनेको छु मैले।
हजुर
अलिकति भन्नुहोस् त कस्तो छ नरसिंह अवतारमा राज कटुवालको?
होइन, अलिकति भन्दा भन्दै धेरै भनिन्छ होइन। अब दाइहरूले भनिराख्नु भएको छ सबै कुराहरू, मैले त्यो धेरै अब मेरो कस्तो छ भन्दाखेरि पनि यस्तै छ अब चाहिँ नभनौँ अब होइन। त्यो भएको कारण दाइहरूले थोरै त भनिसक्नु भएको छ। अब त्यसमा तपाईँले भने जस्तो फिल्ममा सिनेमा न हो, रोमान्स पनि हुन्छ, फाइट पनि हुन्छ, गाना पनि हुन्छ होइन। अब हामीले गाना पनि पहिला धेरै राम्रो सफल भएको गाना फेरि त्यही फ्लेभर दिनलाई कनेक्ट गर्छ कि भन्ने आशले हामीले त्यसमै रिमेक गरेका छौँ।
रिमेक।
जस्तो हामी भर्खर आउँदै गरेछौँ, सनिसा भर्खर आउँदै गरेको छ, दाइहरूको साथ लिएर होइन, नयाँ र पुराना पुस्तालाई पनि जोडौँ न भन्ने किसिमले हामी लागेका छौँ। अहिलेलाई यतिभन्दा बेस्ट हुन्छ कि होइन दाइ?
हो होइन, यो फिल्म पनि अलिकति रहस्यमय नै छ नि होइन, यो अलिकति रहस्यमय चलचित्र छ, त्यस कारण यसको हरेक पक्ष चाहिँ नि यसो खोलिहाल्नु हुँदैन, किनकि यसमा हामीहरू प्रायः जसो कलाकारलाई विभिन्न गेटअपमा देखिन्छ कि।
हजुर हजुर, हुँदैन।
अब अहिले हेर्दा तपाईँलाई लाग्छ कि ओहो यो त आर्मीमा बेस फिल्म हो कि भनेर, कुनै बेला तपाईँलाई लाग्ला होइन यो त प्रहरीमा बेस होला, फेरि कुनै बेला लाग्ला होइन यो त नरसिंह अवतारको टाइपको चाहिँ नि कुनै एउटा भूमिका होला भन्ने लाग्छ। त्यस कारण यसको चाहिँ नि विभिन्न रहस्यमय छ होइन।
हजुर हजुर,
त्यो सिनेमा हेरेपछि चाहिँ नि छर्लङ्ग हुन्छ।
ओके, सनिसाजीले अब पहिलो फिल्ममा खास धेरै रोमान्स गर्न पाउनु भएको थिएन, एक्सन पनि खास गर्न पाउनु, मैले सुनेको यो एक्सन र रोमान्सको सम्मिश्रण हो यो फिल्म भन्ने सुनेको छु मैले। सनिसाजी अलिकति भन्नुहोस् त, यसमा रोमान्स कति छ, एक्सन कति छ भाइ? कि छैन?
यता यता फुत्किन्छ कि भनेर हो क्या?
जति रोमान्स छ त्यति नै एक्सन छ, यताबाट पनि सेम हो, फुत्किँदैन
यो प्राय महिलाहरूमा यस्तै हुन्छ कि जति रोमान्स हुन्छ त्यतिकै एक्सन।
हो। यसको लागि पनि अब मुभी नै हेर्नु।
त्यसले गर्दाखेरि हाम्रो पीडा बेग्लै छ।
ओके, नीतिजीको चाहिँ के छ? मैले अब सुनेको तपाईँ राई दाईको जोडी हो कि भन्ने नि हल्ला छ बजारमा, के हो त? तपाईँले अब फुत्काउन मिल्छ जति फुत्काउनुहोस् त।
अब फुत्कायो भने हाम्रो डिरेक्टर सर रिसाउनु होला होइन।
अब आउनु लाग्यो, चैत 29 मा रिलिज हुने हो फिल्म।
जब हाम्रो टिजर ट्रेलर रिलिज हुन्छ त्यति बेला अवश्य नै दर्शक हजुरहरू सबैजनाले थाहा पाउनुहुन्छ।
सबै कुरा
र रोमान्टिक सिन पनि छ, एक्सन पनि भइहाल्यो होइन, सबैको मिक्स भएर यो फिल्म चाहिँ अब खत्रै बनिरहेछ भनेर भन्न चाहन्छु।
नाम सुन्दाखेरि एकदम एक्सन जस्तो लाग्छ। नरसिंह अवतार भनेको हामीले नरसिंह भनेको पहिला त्यो बिचमा राखेर च्यात्ने टाइपको त्यो होइन दाइ, त्यो स्टोरी हो नि त, त्यो मान्छे राखेर न मान्छे न जनावर बिचको मान्छे हो त्यो स्टोरी, त्योसँग केही मेल खान्छ यो?
हो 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 हो, त्यो पनि छ एउटा मतलब सिम्बोलिक हिसाबबाट। टाइटलै नरसिंह भएपछि कहीँ न कहीँ त्यो एउटा सिम्बोलिक हिसाबबाट त आइ नै हाल्छ। तर यसको अन्य पाटोहरू पनि छ। अघि तपाईँले भने जस्तो यसमा फ्यामिली ड्रामा छ, यसमा एक्सन छ, यसमा रोमान्स छ, यसमा केही दुःखका ट्रेजेडीका कुराहरू पनि छन्। त्यस कारण सम्मिश्रण छ, यो सबै कुराहरू छ।
तपाईँले यस्तो भनेको तपाईँ आर्मी बनेर प्रहरी बनेर तपाईँले धेरै फिल्म खेल्नु भएको छ दाइ। अब सायद त्यो गीतको लागि मात्र भए पनि यो लगाउनु भएको छ। त्यो विगत सम्झ्यो भने तपाईँलाई याद त्यो बेलामा त्यो बेलाको तपाईँलाई सुहाएको र अहिले सुहाएको, त्यो बेलाको फिटनेस र अहिलेको फिटनेस एउटै छ क्या दाइ?
त्यो बेलामा चाहिँ नि म युजली लप्टनसम्म हुन्थेँ, मुस्किलले क्याप्टनसम्म हुन्थेँ। अहिले चाहिँ नि जर्नल बनाइदिनु भएको छ। त्यस कारण समयअनुसार तरक्की भयो जस्तो लाग्यो होइन। तर त्यस्तो के पनि होइन, अब कलाकारहरू अब विभिन्न गेटअपमा हुन्छौँ नि, अब कुन गेटअपमा के कस्तो देखियो भन्ने त तपाईँहरू दर्शकहरूले निर्णय गर्ने हो। अब हामीलाई त अब आफ्नो गेटअप अनुसारको चाहिँ नि चरित्रमा उत्रिन पाए हुन्थ्यो भन्ने जस्तो हुन्छ। अब त्यही अनुसार यदि स्वीकार्यता भयो भने चाहिँ नि सुनमा सुगन्ध होइन, राम्रो हुन्छ।
राजेश हमालको कमब्याक, अब तपाईँलाई कमब्याक फेरि शब्द फेरि खासै त्यति मन नपर्ला किनकि दाइ यहीँ हुनुहुन्थ्यो, कहाँ जानु भाग्नु भएको थियो भन्ने हुन्छ। तर तपाईँको यो 5-7 वर्षको ग्याप पछिको जुन आगमन छ दर्शकलाई एकदम प्रतीक्षा छ, राजेश दाइले के लिएर आउनुहुन्छ भन्ने एउटा प्रतीक्षा क्या दाइ?
के ल्याउनुहुन्छ भन्दा पनि अब यो चलचित्रमा हामी सबैले सक्दो मिहिनेत गरेको छौँ होइन। अब चलचित्र भनेको एकदम लाग्नुभन्दा अगाडि ठोक्काका साथ यो स्तरको त्यो स्तरको भन्न मिल्दैन, तर जे होस् एउटा ग्यापमा आइसकेपछि म लगायत सबै कलाकारहरूले चाहिँ सक्दो यो चलचित्र राम्रो होस्, यसलाई चाहिँ राम्रो हिसाबले चाहिँ प्रस्तुत गरौँ भन्ने यसको डाइरेक्टर पनि लाग्नु भएको छ, क्यामराम्यान लाग्नु भएको छ, हामी सबैजना। त्यही कारण हाम्रो तर्फबाट चाहिँ सक्दो मिहिनेत गरेको छौँ। यसको कथा पनि अत्यन्त नै रोचक र राम्रो छ।
अब हेरौँ भोलि दर्शक कहाँ पुगिसकेपछि दर्शकले कसरी मूल्याङ्कन गर्नुहुन्छ, तर हाम्रो तर्फबाट चाहिँ नि हामीले सक्दो राम्रो गरौँ भनेर चाहिँ मिहिनेत गरिरहेछौँ।
सनिसाजीलाई सोधौँ, तपाईँले हेरेको राजेश दाई र सरोज दाईको फिल्म याद छ पहिला?
याद त छ, अब फिल्म चाहिँ धेरै याद छ नि। अब त्यो जन्मेर
तपाईँलाई राजेश हमाल, सरोज खनाल कुन फिल्ममा एकदम मन परेको थियो? झन् उहाँको छुट्टा छुट्टै फिल्म खेल्दा पनि
मलाई त जहिले पनि
उहाँको परिचय नलिनुहोस् न, एक्जाम लिन थाल्नु भयो।
मलाई उहाँहरूको सबै फिल्म मनपर्छ। अहिलेसम्म हेरेको मलाई म कुनै पनि यो पनि भन्न मिल्दैन कि होइन।
5वटा फिल्म भन्नुहोस् त राजेश हमाल दाईको। राजेश दाईको 5वटा फिल्म भन्नुहोस्।
5वटा हेऱ्यो भने त्यो बाहेकको अरू चाहिँ के गर्ने त फेरि?
अहिले क्विज नखेलौँ न,
तपाईँले हामीलाई चिन्नु त हुन्छ नि होइन? चिन्नुहुन्छ यहाँ?
चिन्छु नि, अनि
भइहाल्यो नि,
भइहाल्यो नि।
भइहाल्यो नि
सक्यो।
नीतिजीलाई याद छ राजेश दाई सरोज दाईको फिल्महरू?
सबै याद छ तर अब नभनौँ होला अहिले। नरसिंह चाहिँ अब चाहिँ
कुन फिल्म एकदम तपाईँलाई मन परेको थियो? ओ राजेश हमाल, ओ सरोज खनाल भनेको
नरसिंह हुने आउनेवाला फिल्म
आउनेवाला।
बल्ल चिन्नुभयो?
होइन, बल्ल चिन होइन, अब चाहिँ झनै, पहिला त फ्यान, अब नरसिंह आएपछि झनै ठुलो फ्यान दुवैजनाको।
उहाँले त मलाई यो चलचित्रमा कसरी हेर्नु भएको छ भने एउटा कलिलो न्यू कमर आयो धेरै पछि नरसिंहमा खेल्न, यो डेब्यू फिल्म गर्न कस्तो किसिमको हिरो आयो भनेर उहाँले सोचिरहनु भएको छ।
डेब्युट। तपाईँलाई यो फिल्म जुन छ नि दैव संजोग भन्ने, तपाईँलाई दैव संजोग याद छ?
छैन, तर यो गीत चाहिँ याद छ। मैले त्यो फिल्म चाहिँ हेरेको छैन, तर गीत चाहिँ याद छ मलाई।
याद छ।
हजुर।
ओके, सरोज दाईलाई सोधौँ नि दाई, तपाईँको बुझाइमा नरसिंह अवतार कस्तो बनाएको छ?
हेर्नुहोस् न, कास्टिङ हेर्नुहोस्, त्यसैले भन्छ सबै कुरा।
कास्टिङ त एकदम पावरफुल।
यो कास्टिङ हेर्नुहोस्, मलाई हेर्नुहोस् भनौँ।
होइन मलाई भन्दा पनि त्यसरी देखाएँ कि मैले। हमालजी अब 7 वर्षपछि आउँदै हुनुहुन्छ होइन, त्यसै आउनु त भएको छैन होला, म त गरिरहेको छु होइन सानोतिनो रोलहरू। र उहाँले यत्रो प्रतीक्षापछि यति समय लिएर आउँदै हुनुहुन्छ, अवश्य पनि यो फिल्ममा केही न केही छ होइन। त्यसमाथि अब नयाँ राजभाइ भयो, सनिसा बहिनी, उहाँ नीतिजी, सबै कास्टिङ पर्फेक्ट छ। त्यस कारण
दाइ अब त ब्रेक नहोला नि है हजुरको?
ब्रेक त कहिले भएको छ र, ग्याप कहिले छोटो कहिले सानो हुन्छ, तर यही नै छु होइन।
भनेको 6-7 वर्ष नलाग्ला टाइम टाइम।
अब कलाकार हो, अब सिनेमा राम्रो आयो, चरित्र राम्रो आयो भने त कलाकारले गरिहाल्छ नि, ब्रेक कहाँ हुन्छ र।
ओके राजजी, के भन्नुहुन्छ त तपाईँले पनि यो फिल्ममा नरसिंहमा तपाईँको कामको मैले अहिले तारिफ गरेँ, सुनेको छु मैले राम्रो, तपाईँहरू दुईजनाको जोडी हो कि उहाँको जोडी थाहा छैन मलाई, तर जे होस् सुनेको छु।
हजुर,
दर्शकले राज कटुवाललाई चाहिँ कसरी हेर्न पाउँछन्? लास्टमा अब हामी सक्छौँ इन्टरभ्यू।
दर्शकले राज कटुवाललाई यसरी हेर्न पाउनुहुन्छ भन्दा त कथा फुतिगयो, तपाईँले घुमाएर त्यही ल्याउनु भयो होइन। अब अघि तपाईँले होइन सोध्नु भएको अब 7-8 वर्षपछि दाई आउँदै हुनुहुन्छ, दाईले के लिएर आउँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ दाईले केही राज लिएर आउँदै हुनुहुन्छ,
Very smart.
हो
राजै लिएर आउनुहुन्छ यति हो हामीले भन्ने चाहिँ होइन दाई, दाईले राज लिएर आउँदै हुनुहुन्छ।
राज भने हो,
दाइ, 6-7 वर्षमा रोमान्स, त्यसपछि गएर एक्सन कति बदलिएछ दाइ?
एक्सन त यस्तो भइरहेछ कि कहाँ पोखु कहाँ पोखु जस्तो भइरहेको छ होइन। अब यो मुख्य यो चलचित्रमा इन्जोय गर्ने पाटो भनेको यसमा आबद्ध हुनुको कारण पनि त्यही थियो, यसको कथावस्तु होइन, यसको टिम, अब हाम्रो भट्टराई, हाम्रो राजु क्यामराम्यान, उहाँहरूसँग त धेरै काम गरिरह हो नि त, पहिलादेखि काम गरिरह, त्यस कारण एक किसिमको राम्रो ट्युनिङ पनि छ, अनि चिरपरिचित अनुहारहरू पनि छ, कोही कोही नयाँहरू पनि हुनुहुन्छ, त्यसले गर्दा रमाइलो भइरहेछ। अब कलाकारहरूले पनि त्यतिकै मिहिनेत गर्नुभएको छ। अब राजजीले पहिला फिल्म गर्नुभएको थियो नि त, कतिवटा फिल्म गर्नुभयो?
मैले दुईवटा गरेँ दाइ पहिला।
दुईवटा गर्नुभयो, तर यसमा असाध्यै मिहिनेत गर्नुभएको छ। यसमा उहाँको सशक्त भूमिका पनि छ होइन, र धेरै मिहिनेत गर्नुभएको छ।
हजुर दाइ, thank you दाइ।
मलाई विश्वास छ दर्शकहरूले उहाँलाई रुचाउनु पनि हुन्छ होला। त्यस कारण मजा आइरहेको छ यो चलचित्रमा काम गर्नुपर्दा। एउटा फेमिलियर टिम छ, एउटा राम्रो ब्याकग्राउन्ड छ, सरोजीसँग यतिका पछि हाम्रो सेटमा भेट भएको छ होइन, त्यसले गर्दाखेरि रमाइलो भइरहेछ।
ओके दाइ, मैले यहाँ धेरै समय लिन पाइनँ किनकि सुटिङ फेरि डिस्टर्ब भइरहेको छ है। तपाईँहरूलाई एकदम अल the best, किनकि फिल्मको बारेमा धेरै कुरा बोल्न नै पाइएन अहिले, टिजर ट्रेलर आएको छैन। यो गीत चाहिँ दर्शकहरूले फेरि आउँदाखेरि पहिला जसरी मन पराउनु भएको थियो त्यसरी नै मन पराउनुहोस्, हाम्रो शुभकामना छ।
Thank you.
हस्, thank you.
Thank you.